जय होस् मिथुन राशिवाला व्यक्तिहरूको लागि जेठ महिना के छ कसो छ आउनुहोस्। तपाईको राशि स्वामी बुध ग्रहको तपाईमाथि प्रत्यक्ष प्रभाव कस्तो रहेको छ अनि चन्द्रमा, शनि, राहु, केतु र बृहस्पतिले तपाई आफूलाई के कसो दिँदैछ र आदरणीय दर्शकहरू, यो महिना यहाँले कुन कुन कार्य गर्दा फलीभूत हुन सक्नेछ र अनि कुन कुन कार्यहरू तपाई आफूले वर्जित गर्दाखेरि तपाईको लागि सहज र सरल हुनेछ अनि रोकिएका काम, उन्नति प्रगति गर्न खोजेको विषयवस्तुहरूमा यहाँलाई के कस्तो साथ सफलता प्राप्त हुनेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, ज्योतिषशास्त्र कर्म तपाईलाई गराउँदछ अनि भाग्य बनाइदिने काम गर्दछ। ज्योतिष हेर्दैमा तपाईको सम्पूर्ण कुरा पूर्णता हुँदैन, कर्म भने तपाई आफूले गर्नुपर्ने अवस्था रहन्छ। नहि सिंहै सुप्तै सह प्रविशन्ति मुखे मृगा, अर्थात् के सिंह गएर मुख बाएर सुत्यो भने मृग मुखमा पर्लान् र सिंहले कर्म गर्नै पर्ने हुन्छ। तसर्थ कर्म गर्न सिकाउने यो कर्मिष्ठी यी जुन नौवटा जुन ग्रहहरू रहेका छन् ती ग्रहका प्रत्यक्ष प्रभाव र अप्रत्यक्ष प्रभाव के कस्ता छन् त? दर्शकवृन्द, यो महिना यहाँको तीर्थाटनका योगहरू देखा परेको छ। अनि दर्शक, द्वादश स्थानको बुधको कारणले गर्दाखेरि सेयर मार्केट अनि दर्शक यहाँको केही घर जग्गा जमिनमा भनौँ हानि नोक्सानीका अवस्था परिस्थितिहरू रहेका छन्। यसमा तपाईँ आफूले सावधानी बरत्नुपर्ने अवस्था रहेको छ। आर्थिक उन्नति प्रगति, आर्थिक समृद्धिहरूका मार्गहरू प्रशस्त बन्नेछन्। ठुला व्यक्तिहरूको भेटघाटको योग बृहस्पति ग्रहले दिएको छ। शुक्रका घरमा बृहस्पति बसेको कारणले गर्दाखेरि कतै आफ्नै व्यक्तिहरूबाट पनि केही पीडा र अडचनका अवस्था परिस्थितिहरू रहन सक्छन्। सूर्य र शुक्र युक्त हुँदाखेरिको कारणले गर्दाखेरि दर्शकहरू नयाँ कार्यहरूको थालनी हुन सक्नेछ। साहित्य सङ्गीत कलाका व्यक्तिहरूको लागि भने यो महिना निकै उत्कृष्ट र निकै प्रबल हुन सक्ने अवस्थाहरू रहेको छ। र थोरै स्वास्थ्यमा भने यहाँले विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू रहन्छन्। दाजुभाइ दिदीबहिनी परिवार घर र इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यहरूमा भने धेरै हदसम्ममा राम्रो साथ राम्रो सफलता चन्द्रमा ग्रहले दिएको छ। एक त तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनीको सहकार्यताको कारणले गर्दाखेरि नै इज्जत मान सम्मान प्रतिष्ठाहरू बढ्न सक्नेछन्। मन ध्यान योग र भनौँ न कार्यमा व्यस्तताको क्रम रहनेछ। अनि टेक्निकल फिल्डमा कार्य गर्नेहरूको लागि भने महिना शनि ग्रहले स्वगृही शनि हुँदा आर्थिक उन्नति प्रगतिका वातावरणहरू भने बनाउन सक्ने अवस्था रहेको छ। मेडिसिन व्यापार व्यवसायमा भने सफलता छ। डाक्टरहरूको लागि भने त्यति उत्कृष्टताको महिना भने रहेको छैन। दर्शक, रोग व्याधमा भने यहाँले अष्टम स्थानमा गएर बसेको केतुको कारणले गर्दाखेरि रोगहरू केही देखा पर्न सक्नेछन्। पहिलो हप्तामा यहाँले निकै सावधानी बरत्नुपर्ने अवस्था रहेको छ। दाजुभाइ घर र इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यहरूमा भने धेरै हदसम्ममा साथ सफलता समृद्धिका पक्षहरू रहेका छन्। र दर्शक, यो महिना यहाँको लागि नयाँ सवारी साधनका योगहरू बन्न सक्नेछन्। पत्र पत्रिका डिजिटल मिडियामा काम गर्नेहरूको लागि भने महिना मोटामोटी रूपमा राम्रै सफलता रहन सक्नेछ। शुभ माङ्गलिक कार्यहरूमा सरिक हुन सक्ने अवस्था भने रहेको छ। यात्रा तपाईँको लागि निकै उत्कृष्ट रहन सक्नेछ। आयस्थानमा गएर बसेको मङ्गलको कारणले गर्दा आयका मार्गहरू प्रशस्त रूपमा बढाउन सक्ने अवस्था त रहेको छ, तर आफन्त व्यक्तिहरूबाट कहिलेकाहीँ कुरा काट्ने, आफन्त व्यक्तिहरूबाट पनि केही त्यस्ता खालका समस्या र अहिले केही प्रब्लमहरूका पक्ष परिस्थितिहरू भने नहोला भन्न सकिन्न। र आदरणीय दर्शक, यो महिना यहाँहरूले ग्रिन, स्काई ब्लू, ब्राउन या पिङ्क रङ धारणा गर्न सक्नुहुनेछ। हर कार्यलाई बुधबारको दिनमा सम्पादन गर्न सक्नुहुनेछ। र अनि 3 या 7लाई शुभ अङ्क राख्नुभयो भने झन् यहाँको लागि कार्यहरूमा राम्रो सफलता मिल्न सक्नेछ। सोमबार भने यहाँले कुनै पनि नवीनतम कार्यहरूलाई साधना आराधना नगर्नुहोस्। र आदरणीय दर्शक, पितृ भने निकै यो महिना खुसीको योग देखा परेको छ। किन भन्नुहुन्छ भने के आफ्ना पितृहरूको क्रमहरूमा गरेका कर्मको कारणले गर्दाखेरि पितृहरू प्रसन्न हुन सक्ने अवस्था रहेका छन्। र अनि साथसाथै विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा भने उत्साह र उमङ्गहरू छाउन सक्नेछन्, कारण तपाईँका रोकेका कामहरू बन्ने अवस्था परिस्थिति रहेको छ। र अनि तपाईँ आफूले दिएका केही आर्थिक पक्षमा भने थोरै केही समस्याहरू नरहला भन्न सकिन्न, तर अरू पक्ष परिस्थितिहरू राम्रै रहेको हुनाले दुईटा कार्य यो महिना नबिर्सनुहोस् तपाईँले। एक त मातापिता हुँदा उहाँहरूको सेवामा तपाईँ समर्पित हुनुहोस् र दोस्रो कार्य तपाईँ आफूलाई आफ्नो खानपानमा भने तपाईँले सुधार गर्नुहोस्, पक्कै रोग व्याधबाट तपाईँ दूर रहनुहुनेछ भन्दै मिथुन राशिलाई यो महिना सुख शान्ति समृद्धि छाओस् भन्दै तपाईँको राशिबाट बिदा हुन्छु। जय होस्। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।